कर्णाली प्रदेश निजामती सेवा 2080 असोज 29 गते प्रमाणीकरण भयो। यस प्रदेशमा जम्मा परिच्छेद 12 वटा रहेका छन्। कर्णाली प्रदेश सेवा गठन 9 वटा, जस्तै प्रदेश आर्थिक योजना तथा तथ्याङ्क सेवा, प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश न्याय सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश विधि सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा। प्रदेश निजामती सेवाको पदपूर्ति सहायक चौथो तह खुल्लाबाट 60%, आन्तरिक तह 20%, ज्येष्ठ नागरिकता 10%, सहायक पाँचौँ तहको लागि खुल्ला 50%, कार्यक्षमता काम गरे बापत 25, कार्यक्षमता मूल्याङ्कनबाट 25। स्वास्थ्य सेवातर्फ पदाधिकारी सहायक चौथो तह 100% खुल्लाबाट, पाँचौँ तहको लागि खुल्ला 65, अन्तर तह 5%, आन्तरिक 15%, कार्यक्षमता मूल्याङ्कन 15%। कर्णाली प्रदेश समावेशी 45%, 100% मान्दा खासारे भनेको तपाईँ 45% सबभन्दा बढी, दलित 22%, आचारवासी 12%, अपाङ्ग 5%, मधेसी 2%, थारू 2%। प्रदेश सरकारको सचिवको 11औँ तह नियुक्त प्रदेश सरकारले गर्दछ। सचिवको पदाधिकारी 5 वर्ष हुन्छ। परीक्षणकाल महिलाको हकमा 6 महिना, पुरुषको हकमा 1 वर्ष। कर्मचारी व्यक्तिगत विवरण प्रदेश निजामती सेवा किताब कारखानामा पेश गर्नुपर्दछ। स्थानीय तहको कार्यरत कर्मचारीको सरुवा गर्ने पदाधिकारी मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, काजमा खटेको कर्मचारीको हकमा विभागीय प्रमुख वा कार्यालय प्रमुखले गर्दछ। कर्णाली प्रदेश बढुवा समितिको अध्यक्ष लोकसेवा आयोगको सदस्य हुनुपर्छ। कार्यक्षमता मूल्याङ्कन बाबत पाउने अङ्क कार्यक्षमता मूल्याङ्कन 40, ज्येष्ठ नागरिक 30, शैक्षिक योग्यता 10, भौगोलिक योग्यता 18, तालिम बाबत 2, दुईवटा मात्रै जान्छन्। शैक्षिक योग्यता 10को 12 छ सङ्घको, यसमा 10 छ, भौगोलिक विविधता 16 छ सङ्घमा, यसमा 18 छ, दुईवटा चेन्ज, अरू सबै एउटै हो। भौगोलिक क्षेत्र अनुसार अङ्क क वर्गमा काम गरेको 3.5, ख वर्गमा काम गरेको 2.5, ग वर्गमा काम गरेको व्यक्तिले 1.65 नम्बर कार्यक्षमता मूल्याङ्कन भौगोलिक विविधताबाट अङ्क पाउँछ। हाजिरी जम्मा रोजी हाजिरी वर्षमा निजामती कर्मचारी 133 दिन हाजिरी हुनुपर्दछ। उपचार खर्च सहायक स्तर पाँचौँ तहकोले 18 महिनाको तलब पाउँछ, बराबरको पाउँछ। चौथो तहकोले 21 महिना बराबरको तलब पाउँछ। अधिकृत स्तरको 12 महिनाको तलब पाउँछ। विशेष आर्थिक सुधार निजामती सेवाको अथवा मुख्य मृत्यु भएमा 5 वर्ष 5 लाखसम्म पाउँदछ। स्वास्थ्य आवश्यक 50 वर्ष अवस्था, स्वास्थ्यको अवस्था 50 वर्षमा लिन सकिन्छ। उपदान 5 वर्ष, 5 वर्ष उपदान भनेको 5 वर्ष, 5देखि 10 वर्ष काम गरेको भनेपछि 1देखि 2 महिनाको तलब पाउँछ। 10देखि 15 वर्ष काम गर्यो भने कर्मचारीले 1 वर्षको पाउँछ। 15देखि 20 वर्ष 1.5 वर्ष। विनियोग वितरण कोष मासिक तलबबाट 6% कट्टा गरी जम्मा गरिन्छ। सम्पत्ति विवरण पेश गर्ने किताब कारखाना प्रदेश कर्मचारी गर्नुपर्छ। परिच्छेद 12 बमोजिम कर्णाली प्रदेश बिदाका प्रकारहरू परिच्छेद 12मा छ। भैपरि आउने र पर्व बिदा 6-6 दिन अरेर 12 दिन। घर बिदा भने 12 दिन काम गरे एक बिदा पाउँछ। बिरामी बिदा प्रत्येक वर्ष 12 दिन पाउँछ। प्रसुति बिदा महिला सुत्केरी भइन् भने 98 दिन बिदा पाउँछन्। प्रसुति स्याहार महिला कर्मचारी सुत्केरी भएको पुरुषले 15 दिन बिदा पाउँछ। यसमा शिशु स्याहार भत्ता भनेर नै 5000 दिने गरिन्छ। क्रिया बिदा 15 दिन, यसमा तपाईँको दुईवटा बिदा, विवाह बिदा 7 दिन पाउँछ। निजामती कर्मचारी विवाह गर्न चाहे भने 7 दिन हुन्छ। पर्यटक घुम्नलाई 7 दिन बिदा पाउँछ। अध्ययन बिदा 6 दिन, अध्ययन बिदा भनेको यो गलत है, 6 वर्ष होइन, यो अध्ययन बिदा भनेको 3 वर्ष। अध्ययन बिदा भनेपछि तपाईँको 3 वर्ष, 2 वर्ष थप गर्ने टोटल 5 वर्ष हुन्छ। असाधारण बिदा भनेको स्वास्थ्य सेवाको कर्मचारीले छवटा बिदा लिन सकिन्छ, बेतलब बिदा लिन सक्छ। धन्यवाद, सब्सक्राइब गरेर जोडिनु।